र विदेशी ऋणबाट चाहिँ नि देश चलिराखेको अवस्थामा स्वदेशमै हामी होइन जे जति छौँ र विदेशमा हामी जे जति छौँ, हामी सबैले चाहिँ नि केही थोर बहुत सहयोग गरेर चाहिँ हाम्रा कर्जहरू टाढौँ।
र अहिले चाहिँ हाम्रो मेयर हर्क साम्पाङले चाहिँ सहयोगीदाताहरूलाई चाहिँ सम्मान गरिरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ।
शर्मिला राईज्यू मान्तावा र उहाँले आफ्नो स्वर्गीय बाजेको वीरबहादुर राई र स्वर्गीय बोजू चतुर्माया राईको सम्झनामा स्मृतिमा उहाँले 1,00,109 रुपियाँ दिनुभएको छ।
हालको लागि चाहिँ खानेपानीकै आवश्यकता भएको कारणले गर्दाखेरि मैले आफन्त, छर छिमेक, साथीभाइ, सामाजिक सञ्जालबाट चाहिँ विभिन्न आफन्तहरूलाई माग गरिरहेको, अनुरोध गरिरहेको हुँदाखेरि।
श्रमबारमा छौँ होइन। दिनेशजी कुरा सुन्नुहोस् है, तपाईँले पनि, तपाईँसँग पनि रिलेटेड कुरा बोल्छु म। हामी श्रमदानमा जानको लागि अलिकति आतुर आतुर छौँ। त्यसो भएको कारणले यहाँ निकै सहयोगको लिस्टहरू देख्दैछु, यो वाचन गर्नलाई अलिक समय लाग्छ होला। यसो भएको कारणले गर्दाखेरि हामी चाहिँ लाग्दै गरौँ कि भन्ने लाग्यो है। र म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूले चाहिँ नि सहयोग जुन गर्नुभएको छ अत्यन्तै खुसी को कुरा हो। र यो स्वेच्छाले यहाँहरूले गर्नुभएको सहयोग प्रति हामी आभारी छौँ, म आभारी छु। र हामी सबैजनाले यो अभियानहरू चलाइराखेका छौँ। सुम्निमा पारुहाङको प्रतिमा बनाउनेदेखि लिएर होइन, यहाँ के भन्छ अरे खानेपानी ल्याउनेदेखि लिएर आज हामीसँग डाक्टर महावीर पुनज्यूको पनि उपस्थिति छ। उहाँको कल कारखाना बनाउने भन्ने कुरामा पनि यहाँ सहयोगहरू किताब किनेर भइराखेको अवस्था छ होइन। अब ट्याक्स सङ्कलन त्यति राम्रो नहुने, त्यसो भएको कारणले बजेट नबन्ने राम्रो र विदेशी ऋणबाट चाहिँ नि देश चलिराखेको अवस्थामा स्वदेशमै हामी होइन जे जति छौँ र विदेशमा हामी जे जति छौँ, हामी सबैले चाहिँ नि केही थोर बहुत सहयोग गरेर चाहिँ हाम्रा कर्जहरू टाढौँ होइन, सेवा सुविधाका कुराहरू चाहिँ नि हामीले जोहो गरौँ भन्नु यो एउटा चाहिँ अत्यन्तै नयाँ खालको प्रयोग र नयाँ खालको चाहिँ काम हाम्रो भएको छ र सबैले यसलाई मन पराउनु भएको छ। म यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, सबैजनालाई। अब एकजनालाई मात्रै भन्ने कुरा छैन, हामीलाई नैतिक, भौतिक होइन, श्रमगत, आर्थिक विभिन्न किसिमले सहयोग गर्नुहुने सम्पूर्ण दाता, सहयोगी, समर्थक, शुभचिन्तक सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हामी सबैजना है, म लगायत हाम्रो टिम। र मेरो टिमलाई मैले जहिले भनिराखेको छु, तपाईँहरूले मिस्टेक नगर्नुहोस्, मिस्टेक नगर्नुहोस्, मिस्टेक नगर्नुहोस् होइन। र चाहिँ नि यो अब दिनेशजीले पनि अब कति यो कोकामा ऊ भयो भन्ने बारेमा तपाईँले कति हुन्छ अब भोलि नै त भन्न नभ्याइएला, 3 दिनभित्रमा सार्वजनिक गर्नुहोला। हाम्रो शिवनानालाई पनि मैले भन्न चाहेँ, 3 दिनभित्रमा यहाँको तर्फबाट के कति खाना खाजाको कुरा के कसो भयो होइन, कति आयो कति हामीले गऱ्यौँ भन्ने गर्नु। र अर्को एउटा टिम छ हाम्रो कमला दिदीको टिम, त्यसले पनि 3 दिनभित्रमा होइन सार्वजनिक गर्नुहोला, कति आयो कति के गऱ्यौँ भन्ने कुरा। र यसरी पेरियोडिकल्ली अन्तिममा मात्रै नभएर बिचबिचमा पनि हामीले सुनाउँदै गर्नुपर्छ, ताकि दाताहरूलाई पनि मैले सहयोग गरेको कुरा के रहेछ भन्ने पनि थाहा हुन्छ र सम्पूर्ण कुरा हामीलाई पनि पछि ठुलो हेडेक हुँदैन होइन। पेरियोडिकल्ली गऱ्यौँ भने होइन, त्यो सार्वजनिक अडिट भन्छ यसलाई है, यो चाहिँ हामीले गरिराख्नुपर्छ। म यो भन्न चाहन्छु सबैजनालाई। र यहाँ हामीसँग छैन यो के आयो, ओके ओके, हाम्रो हातै थियो तर हुँदा हुँदै यस्तो पनि आयो होइन, यो खुसी लाग्यो, खुसी लाग्यो। भरत तुमी राई कहाँबाट युकेबाट पठाइदिनु भएको छ यो चाहिँ नि यस्तो यो ट्र्यास पिकअप होइन, यसो यसो गरेर ठिकै छ। यो ढाड दुख्नेहरूले यसो यसो गरेर गरोस्, हामी चाहिँ हातैले पनि गर्छौँ है। हो हो होइन, मैला त हामी मैलै मैला छ। मैले यो पनि हेर्नु न, मैला न मैला लगाइरहेको छु। यो चाहिँ यता सुन्नु ल, यो चाहिँ मैले कोका खोलाको यो दोस्रो पाइपबाट पानी धरान ल्याइपुऱ्याएको दिन मात्रै म चाहिँ फेरि बोलेपछि सक्यो है। त्यसले गर्दा पोहोर पनि मैले चाहिँ एउटा ट्र्याक सुट निलो थियो, खैरो भइन्जेल लगाएँ, बल्ल आएर तर धुइनँ, राखिरहेको छु, उभिन्छ अहिले यसरी मैलाले है। त्यस्तो छ, केही छैन, धुलो सुलो भन्दैनौँ हामी, काम गर्ने मान्छे हो, किसान जस्तो हो, त्यसले गर्दा धुलो हिलो भन्दैनौँ, केही छैन। यो ल्याइदिनु भयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद छ।
र अब हामी यहाँनिर चाहिँ नै दिनेशजी, शिवनाना लगायत पत्रकार साथीहरू मात्रै बस्नुहुनेछ। हामी सबैजना चाहिँ अब हाम्रो मेलोमा लाग्नेछौँ। हाम्रो साथीहरूले कता कता हो होइन, नअल्मलिनु होला। लिडर भन्ने बित्तिकै स्याट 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 काम गर्ने मान्छे हो, त्यसलाई भन्छ लिडर। गफ गर्नेलाई भनिँदैन, म त भन्दिनँ, त्यो खालको छ।
गफ गर्नेलाई गफाडी।
त्यसले गर्दाखेरि कता कता अल्छेट भइसक्यौँ होला। हामी अब लाग्नेछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले खदा लगाएर सम्मान गर्नुपर्ने पनि छ यहाँ है। Thank you so much. हृदयदेखि धन्यवाद छ है।
ल अहिले चाहिँ हाम्रो मेयर हर्क साम्पाङले चाहिँ सहयोगीदाताहरूलाई चाहिँ सम्मान गरिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ, खदा लगाएर चाहिँ उहाँले सम्मान गरिरहनु भएको छ।
यो काठमाडौँबाट फेरि खदा पठाइदिनु भएको छ हाम्रो अशोक सरलाई।
युकेबाट सहयोग धेरै आएको छ र उहाँहरूलाई चाहिँ यसरी हाम्रो मेयर हर्क साम्पाङले सहयोगीदाताले चाहिँ यसरी खादा लगाएर सम्मान गरिरहनु भएको छ उहाँहरूलाई।
ए झन्डै तपाईँलाई पनि पछाडि एउटै टिम हो
खै उता पछाडि बुवा आउनु न, बुवाहरू
जति पनि हाम्रो सहयोगी दाताहरूलाई यसरी हाम्रो मेयर हर्क साम्पाङले चाहिँ यसरी खादा लगाएर सम्मान गरिरहनु भएको छ। अब लगत्तै फेरि हामी श्रमदानतिर जानेछौँ, किनभने ढिलो भइसकेको कुरा पनि हाम्रो श्रम पिताहरू साम्पाङज्यूले बताइसक्नु भएको छ। यस सम्मान गरिसके लगत्तै श्रमतिर अगाडि बढ्नेछौँ भनेर उहाँले बताइसक्नु भएको छ।
हार्दिक नमस्कार, म सञ्जय गोले गुरुङ लगायत यहाँ आज सुम्मिया पारुहाङ प्रतिष्ठान नेपाललाई जति सहयोग आउनु भएको छ आज म वाचन गरेर सुनाउनेछु। र पहिलो दाता हुनुहुन्छ हाम्रो श्री टेकबहादुर पुलामी मगर र श्रीमती भीमकुमारी पुलामी मगर। उहाँको जिल्ला ओखलढुङ्गा, माने भन्ज्याङ गाउँपालिका र हाल धरान 15 पिण्डेश्वरी चोक हुनुहुँदो रहेछ। र अहिले फेरि कर्मथलो भनेको युके रेडिन, उहाँकोबाट 51,000 प्राप्त भएको छ र उहाँलाई म यो रिसिप्ट लिँदै हार्दिक अनुरोध गर्दछु। र त्यसपछि अब यो एउटै परिवार हुनुहुन्छ, उहाँको पालो पालो एउटै परिवारबाट हुनुहुन्छ, तर पनि मैले सबैको नाम पालो पालो नाम पढेँ। उहाँ हुनुहुन्छ श्री भरत दुमी राई, उहाँको आर्मी नम्बर हुन्छ 21170109 र उहाँको श्रीमती हुनुहुन्छ शर्मिला राईज्यू बान्तावा र उहाँले आफ्नो स्वर्गीय बाजेको वीरबहादुर राई र स्वर्गीय बोजू चतुर्माया राईको सम्झनामा स्मृतिमा उहाँले 1,00,109 रुपियाँ दिनुभएको छ। उहाँहरू अहिले हाल युके केन्टरबरी केन्टमा हुनुहुँदो रहेछ र धरानको ठेगाना चाहिँ धरान 17 हाल युके। उहाँहरूकोबाट 1,00,109 रुपियाँ। र त्यसै गरी उहाँको एउटै फ्यामिली, उहाँहरू सबै एउटै फ्यामिलीमा हुनुहुँदो रहेछ। त्यसपछि हुनुहुन्छ हाम्रो दाताज्यू दुर्गा कुमारी राईज्यू र उहाँको श्रीमान हुनुहुँदो रहेछ गङ्गा प्रसाद राईज्यू र उहाँको आर्मी नम्बर QGE उहाँको पल्टन, त्यसपछि आर्मी नम्बर 21164265 र उहाँले आफ्नो स्वर्गीय बुवा थमु सिंह राई र स्वर्गीय आमा रत्नमाया राईज्यूको स्मृतिमा 1,04,265 रुपियाँ सहयोग गर्नुभएको छ आज सुम्मिया पारुहाङको लागि। उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँको केपिलास गढी गाउँपालिका हुँदो रहेछ पहिलेको र अहिले हाल धरान 17 र कर्मथलो अहिले हाल युके ननिटनमा हुँदो रहेछ। उहाँको फ्यामिलीको तर्फबाट दुर्गा कुमारी राईज्यूको फ्यामिलीको तर्फबाट 1,04,265 रुपियाँ उहाँलाई धेरै धेरै धन्यवाद। बढाउ यसरी ल ठिक छ होइन। र अब फेरि उहाँकै फ्यामिली हुँदो रहेछ पूर्ण बहादुर राईज्यू, उहाँको सेकेन्ड GR army number हुँदो रहेछ 2115 0 2115 6875 र म फेरि आर्मी नम्बर पढ्नु चाहेँ 2115 6875 र उहाँको छोरा हुँदो रहेछ मिस्टर दीपक राई खलिङ राई र उहाँको दीपक राई छोरा र पूर्ण बहादुर राईज्यूको फ्यामिलीबाट लेट वाइफ श्रीमती स्वर्गीय श्रीमती दयामती राईको स्मृतिमा उहाँहरूले गर्नुभएको छ। उहाँको आर्मी नम्बरसँग मिलाएर 1,06,875 रुपियाँ उहाँले गर्नुभएको रहेछ।
ताली दिउँ है, ताली ताली कम्बो, ताली कम्बो। यो सुम्निमा पारुहाङ साँझको सहयोग रकम यतिखेर यहाँ एनाउन्स भइराखेको छ।
हस्, धन्यवाद।
ल ल।
र दाता हुनुहुँदो रहेछ यहाँ सुम्निमा पारुहाङको अब यो अन्तिम हो, उहाँ हुनुहुँदो रहेछ मैरतन राई सापाङज्यू र उहाँले स्वर्गीय श्रीमान, आफ्नो स्वर्गीय श्रीमान मणिप्रसाद राई आर्मी नम्बर 154218 उहाँको स्मृतिमा 50,500 रुपियाँ सहयोग गर्नुभएको रहेछ। उहाँको धरान 17 आदर्श चोक र उहाँहरूको छोरा मधुकुमार राई, हरिकृष्ण राई, भोजपाल राई, भोजराज राई र छोरी हुनुहुँदो रहेछ मन्दिरा राई। उहाँले आफ्नो स्वर्गीय श्रीमानको नाममा 50,500 गर्नुभएको रहेछ र उहाँले लेख्नु भएको छ, सुम्निमा र पारुहाङको आशीर्वाद हामी सबैलाई रहोस् र म आफ्नो स्वर्गीय श्रीमान मणिप्रसाद राई पल्टन नम्बर 154218 को स्मृतिमा उहाँको स्मृति मणिरतन राईको तर्फबाट सुम्निमा पारुहाङलाई 50,500 र उहाँको आमा यता उहाँ आइदिनु होला। उहाँलाई एकदम जोरदार तालीले हामीले धन्यवाद दिउँ उहाँलाई। आमा हेर्नुहोस्। र अब सुम्निमा पारुहाङको चाहिँ सबै सहयोग आजको यति नै। र अब केही बेरमा हाम्रो खानेपानीको लागि हाम्रो कोकाको म्यानेजर दिनेश दाईलाई म यो हस्तान्तरण गर्नेछु। त्योभन्दा अगाडि यो एउटा वाचन गर्दै मैले। स्थायी ठेगाना जिल्ला झापा शिव 87 नगरपालिका वार्ड नम्बर 3 निवासी र हाल अमेरिकामा बसोबास गरी रहनुहुनेको श्री सन्तोष कुमार लिङ्लुङखे निङलेखुले डाक्टर महावीर पुनद्वारा लिखित किताबको लागि 50,000 र नेपाल आविष्कार राष्ट्रिय आविष्कार केन्द्रको लागि श्रमिकको खाजाको लागि 10,000 र त्यसरी गरी जम्मा 60,000 भनेपछि उहाँले 50,000 चाहिँ हाम्रो किताब डाक्टर महावीर पुनको किताबको लागि 50,000 र नेपाल राष्ट्रिय आविष्कार केन्द्रमा हाम्रो त्यहाँ जति खटिराख्नु भएको छ हाम्रो त्यस्तै खालको सिप भएको प्रतिभा भएको श्रमिकहरू, इन्जिनियरहरू र केही सिप भएकोहरूलाई 10,000 खाजा र जम्मा 60,000। यसरी गरी उहाँलाई धेरै धन्यवाद। उहाँको यहाँ यो सहयोग ल्याइदिनु हुने हाम्रो आदरणीय दिदी मिना सिंह दिदीलाई धेरै धेरै धन्यवाद। ल, र अब यो सबै पानीको यो किताबको हामी अन्तिममा गर्नेछौँ फेरि। र हाम्रो यो म्यानेजर दिनेश दाईलाई मैले हस्तान्तरण गर्नु चाहेँ।
के भयो?
वाचन गर्दै
कपिराइट पऱ्यो के हो?
तपाईँले
र सुम्निमा पारुहाङमा सहयोग गर्नुहुने हाम्रो भरत दुमी राई र उहाँको सम्पूर्ण फ्यामिली लगायत हाम्रो टङ्क प्रसाद उहाँको सबै फ्यामिलीको तर्फबाट गङ्गा प्रसाद यहाँ यो जस्ट पिकर एउटा फोहोर टिप्दाखेरि हाम्रो जहिले पनि बिहिबार भानचोकमा अभियान हुन्छ, सरसफाइ अभियान, उहाँको लागि एउटा जस्ट पिकर यो चाहिँ हातबाट नहुने, यो अन्तिममा अहिले मेयर साहबलाई फेरि हामी हस्तान्तरण गर्नेछौँ। हस्, धन्यवाद।
तपाईँले उयो गर्नु अनि म वाचन गर्दैछु।
आदरणीय मेयर साहब, उपस्थित सम्पूर्ण सहयोगीदाताहरू र हामीलाई श्रममा सहयोग गर्ने सम्पूर्ण श्रमदाताहरू, मिडियाका साथीहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट एकमुष्ट हार्दिक नमस्कार गर्न चाहे। आज पनि हाम्रो श्रम दिन हो, त्यस कारणले गर्दा हामी आफ्नो फिल्डमा जानका लागि आतिश लागेको छ। त्यस कारणले गर्दाखेरि सबै हतार हतारमा छौँ र मैले धेरै बोल्न चाहिनँ र म सरासर नाम वाचन गर्न लागिरहेको छु। यहाँबाट सुरु।
म यहाँ अब यो खोइ अप्ठ्यारो हुन्छ यो, होस् म यो गर्छु। सुनिन्छ? ल सबैजनालाई नमस्ते। खै ल्याउनु त। सबैजनालाई नमस्ते। हामी अहिले हालको अवसरमा हामीले एकदमै खानेपानी पाइपको आवश्यकता पर्ने भएको हुँदाखेरि हामीले विभिन्न माध्यमबाट पाइपको निम्ति आह्वान गरिरहेका छौँ र त्यसमध्ये मैले चाहिँ अहिले हालको लागि चाहिँ खानेपानीकै आवश्यकता भएको कारणले गर्दाखेरि मैले आफन्त, छर छिमेक, साथीभाइ, सामाजिक सञ्जालबाट चाहिँ विभिन्न आफन्तहरूलाई माग गरिरहेको, अनुरोध गरिरहेको हुँदाखेरि धेरैजनाले यहाँ आज सहयोग गर्नुभएको छ र उहाँहरूको म सरसर्ती नाम वाचन गरिराखेको छु। र हामीलाई धरानको विकास र धरानको निम्ति धरानको जनतालाई आवश्यक छैन, तर अनि बाहिरको धरानभन्दा बाहिरको व्यक्तिहरूलाई, महान मनका धनीहरूलाई चासो र चिन्ता छ। त्यसै कारणले गर्दाखेरि बाहिरकै उहाँहरूले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ र विशेष गरेर उहाँलाई चाहिँ म एकदमै हृदयदेखि नै सुरुमै हार्दिक नमन अनि सेवा भन्न चाहन्छु। र हाम्रा दाता हुनुहुन्छ सुखबहादुर राई, श्रीमती माला राई, झापा बिर्तामोड, हाल नुइनकोन युकेमा बस्नुहुन्छ। उहाँहरूले पहिला पनि हाम्रो रिजर्भ ट्याङ्कीमा खोज्दै आउनुभयो र सुम्निमा पारुहाङ पनि सहयोग गर्नुभएको थियो र उहाँहरूले 10वटा पाइपको सहयोग पठाउनु भएको छ। 66,347 रुपियाँ पठाउनु भएको छ। मैले चाहिँ मेरो माध्यमबाट जति पनि आउनुहुन्छ मैले चाहिँ पाइपकै दाम भनेर रसिदहरू चाहिँ मैले खरिद गरेर म केही छिनमा चाहिँ म यहाँ हस्तान्तरण गर्नेछु। र त्यसै गरेर देवान छामलुङ राई, जयशिला राई कोयु र भोजपुर आमदेक, हाल उहाँहरू चाहिँ अक्सफोर्ड केन युकेमा हुनुहुन्छ। उहाँहरूले 8वटा पाइपको 53,077 रुपियाँ चाहिँ उहाँहरूले पठाइदिनु भएको छ र उहाँले पठाउनु भएको एउटा छ, यो म लास्टमा पढेर म सुनाउने छु। र देवान छामलुङ भाइ उहाँले चाहिँ एकदमै धेरै सहयोग गर्नुभएको छ र धरानको विकासको निम्ति एकदमै चिन्तन गर्ने व्यक्ति हुनुहुन्छ उहाँहरू। र त्यसै गरेर सानी राई, धरान 11 हङकङ रोड, हाल युके, उहाँ चाहिँ पनि हाम्रो हरेक अभियानको चिन्ता र चासो लिने हाम्रा आदरणीय नाना, उहाँले 4वटा पाइपको 26,538 रुपियाँ 58 पैसा। र त्यसै गरेर राधिका राई काठमाडौँ, दिवंगत बाजे धनहर्क राई र बाबा चमरसिंह राईको स्मृतिमा उहाँले 4वटा पाइपको 26,538 रुपियाँ। र त्यसै गरेर सुनिता राई तिप्साकोट भोजपुर, हाल धरान 16, उहाँले दिवंगत बाबा आमाको स्मृतिमा 3वटा पाइप 19,905 रुपियाँ। त्यसै गरेर उहाँको भाइले तपिराज राई भोजपुर कोट दिप्सा, हाल उहाँ युकेमा हुनुहुन्छ, उहाँले चाहिँ 3वटा पाइपको 19,905 रुपियाँ। पल्टाइदिनु त दाजु, पल्टाइदिनु त ए त्यो पैसाहरू है। र त्यसै गरेर पवित्रा गुरुङ भवानी चोक धरान 11, उहाँले आफ्नो स्वर्गीय बाबा लालबहादुर गुरुङ, स्वर्गीय आमा भद्रमाया गुरुङको स्मृतिमा दुईटा पाइप 13,270। र त्यसै गरेर मेरो साथी डम्बर सुब्बा हिमाङ्गन कोरियन भाषा तथा कन्सल्टेन्सी धरान 18, उहाँले चाहिँ 15,000 गर्नुभएको छ। यो चाहिँ म केही छिनमा रकम हस्तान्तरण गर्नेछु। र त्यसै गरेर जीवन पतङ्वा लिम्बू धरान 8 सिद्धार्थ मार्ग 27,000। उहाँ हाम्रो दाजु चाहिँ सधैँ हाम्रो श्रमको अभियानमा कुनै दिन पनि नछुटाइकन श्रम गरिराख्नुहुने, उहाँलाई यो आफ्नो रकम हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। जीवन पतङ्वा लिम्बू, जीवन पतङ्वा लिम्बू धरान हाम्रो श्रमदाता कहिले पनि नछुटाइकन उहाँ श्रम गरिराख्नुहुन्छ, उहाँले पनि पाइपको लागि 27,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर रत्नबहादुर गुरुङ, तुलसीमाया गुरुङ धरान 10, हाल उहाँ चाहिँ युके अक्सफोर्डमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ 7 जिआरको 21 16 43 23, उहाँले 40,000 सहयोग पठाउनु भएको छ सुनिता गुरुङ मार्फत। र बहिनीलाई पनि यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर यात्रिका राई मास्के धरान 11, उहाँले पनि 7,000 सहयोग गर्नुभएको छ। उहाँ पनि बहिनी कता हुनुहुन्छ, उहाँ बहिनीले पनि आफ्नो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर अरुण साम्पाङ राई, सुमिता दुमी राई धरान 17, हाल युके, उहाँले भर्खरै सुम्निमा पारुहाङको लागि पनि सहयोग गर्नुभएको छ र उहाँले पनि 35,000 पाइपको लागि सहयोग गर्नुभएको छ। यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति बहिनीलाई हार्दिक अनुरोध गर्दछु।
म तपाईँलाई दिन्छु है। हस्, धन्यवाद।
त्यसै गरेर हाम्रा मनका धनीहरू धेरै हुनुहुन्छ, धरानको चासो र चिन्ता लिनुहुने र धराने जनतालाई पानी खुवाउनुको निम्ति आतुर हुनुहुन्छ। उहाँहरू पनि आफ्नो छोरी ज्वाइँ स्वर्गीय बाबा वीरबहादुर सुस्ली मगर, आमा स्वर्गीय बाबा आमा देवीमाया सुरुङ मगर र छोरी टिकामाया खपाङ्गी मगर, ज्वाइँ धन कुमार खपाङ्गी मगर धरान 8 साम्पाङचोक, उहाँहरूले पनि आफ्नो बाबा आमाको स्मृतिमा 51,000 सहयोग गर्दै हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो यो 51,000 रुपियाँ हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हजुरको नाम के? टिकामाया।
ल त्यसै गरेर हाम्रा महान मनका धनी हाम्रो अगाडि हुनुहुन्छ, उहाँ मामा हुनुहुन्छ कुबेर सिंह साम्पाङ राई, धरान 13। उहाँले चाहिँ आफ्नो दिवंगत बाबा अडी मर्दन राई, दिवंगत आमा जान कुमारी राई, ससुरा स्वर्गीय ससुरा बाबा मानबहादुर राई, स्वर्गीय सासू आमा पिन्टी राईको उहाँहरूको स्मृतिमा 53,000 सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई यो रकम हस्तान्तरण गरिदिनु हुनको निम्ति आज 93,000, 93, 93, 90, 91, 92, 93,000 सहयोग गर्दै हुनुहुन्छ। त्यसै गरेर मैरत्न राईले आफ्नो स्वर्गीय श्रीमान मणिप्रसाद राईको स्मृतिमा उहाँ चाहिँ धरान 17 र भर्खरै मलाई लाग्छ सुम्निमा पारुहाङमा पनि सहयोग गरिसक्नु भएको छ र उहाँले पनि 15,000 सहयोग गर्नुभएको छ र यो 15,000 रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। मैरत्न। र त्यसै गरेर दलबहादुर तामाङको नातिनी अस्जिना राई तामाङ, अस्जिना तामाङ र जितबहादुर तामाङ को छोरी र तामाङको छोरी नातिनी अस्जिना राईको आज जन्मदिन परेको हुँदाखेरि उहाँले तिनवटा पाइपको निम्ति 19,905 रुपियाँ, ए तामाङ सरी दलबहादुर राईको नातिनी अस्जिना तामाङ र जितबहादुर राई र टिना तामाङको छोरीको जन्मदिन परेको हुँदा उहाँहरूले चाहिँ पाइपको निम्ति तिनवटा पाइपको निम्ति 19,905 रुपियाँ र खाजाखानाको लागि 10,000 गरेर उहाँले चाहिँ 30,000 सहयोग गर्दै हुनुहुन्छ। ल यो रकम पनि लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र अब म यहाँ पढ्दैछु, कृपया गरेर हल्ला नगरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। धरान 10 धर्मपथ निवासी हाल युके बस्नुहुने श्रीमती कर्जुङमा शेर्पाले आफ्नो स्वर्गीय श्रीमान पासाङ रिन्जी शेर्पा आर्मी नम्बर 21160574 को नाममा कोका खानेपानी दुईको लागि सहयोग रु 50,000 र श्रमदाता ज्यूहरूलाई पानीको लागि भने 10,000 जम्मा 60,000 प्रदान गर्नुभएको छ र आजको मिति पनि लेखिदिनु भएको छ। ल यो रकम पनि म हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यहाँ फेरि अर्को चिठी छ, मेरो चिठी पनि छ, अन्तिममा पढ्छु। धरान उपमहानगरपालिका नगर प्रमुख हर्क साम्पाङको कोका खानेपानी अभियान भाग 2 को लागि पानीको पाइप सहयोग स्वर्गीय बहादुर गुरुङ वालिङ नगरपालिका वार्ड नम्बर 9 स्याङ्जा उहाँहरूको नाममा बुहारी प्रमिला राई छोरा गङ्गा बहादुर गुरुङबाट सहयोग 7वटा पाइप 46,443 धरान 15 शहीद मार्ग महादेव चोक हाल हङकङ र स्वर्गीय रामकुमार पतालुङ लिम्बू 12 दशी गाउँपालिका वडा नम्बर 6 झापा बहिनी उमा माया पतालुङ लिम्बू ज्वाइँ धनबहादुर योङहाङ लिम्बूबाट सहयोग 1 पाइप 6,635 धरान 15 शहीद मार्ग महादेव चोक र टिकबहादुर पतङ्वा बान्तावा राई श्रीमती जसमाया राईबाट सहयोग पाइप नम्बर 6,635 धरान 15 र शहीद मार्ग महादेव चोक र नुहाङ लिङ्लेकु श्रीमती बिना सेदाङ लिम्बूबाट सहयोग पाइप रु 6,635 धरान 15 र शहीद मार्ग महादेव चोक। मेरो अघिको बहिनीको नाम।